नमस्कार। सदा झैँ आज पनि मैले यो बङ्गुरको विषय तर फरक खालको तरिकाबाट एउटा यो बङ्गुर पालनको विषयमा आज कुरा गर्न गइरहेको छु। र यो भिडियोलाई अन्तिमसम्म हेरेर यदि यहाँलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र यो परम्परागत रूपमा पालिने यो पाख्रीबासे कालो बङ्गुर त्यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई अलिक फरक प्रसङ्गको विषयमा कुरा गर्न गइरहेको छु। तपाईँहरूलाई जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो बङ्गुरको भिडियोलाई चाहिँ तपाईँहरूले असाध्यै मन पराइदिनु भएकोमा म त्यसैको सम्मानमा आज यो भिडियो पस्कन गइरहेको छु। खास गरी नेपाल आजभन्दा 200 वर्ष पहिलादेखि नै वैदेशिक रोजगारीमा जाने, वैदेशिक रोजगारीको मतलब लाहुरे प्रथा, त्यो भनेको वैदेशिक रोजगारी नै थियो। र त्यति बेलादेखि नै यो जनजाति परिवारमा चाहिँ लाहुरे जाने प्रथा थियो। खास गरी मगर, गुरुङ, राई लिम्बू यो दुईवटा चारवटा परिवारमा चाहिँ यो जाने परम्परा थियो। पछि यो लाहुरेहरूको राम्रो इन्कम भएको देखेर चाहिँ अन्य जातिहरूले पनि आफ्नो थर ढाँटेर चाहिँ त्यसरी लाहुरे जाने त्यसरी प्रचलन पनि सुरु भयो। पछिल्लो समयमा नेपालबाट धेरै, अहिले त यो त्यो भन्ने नै छैन, अहिले सबै समग्र सबै जातिहरूबाट विदेश जाने अनि विभिन्न ठाउँमा लाहुरे जाने यो परम्परा सुरु भएको छ। खास गरी यो अब एउटा राम्रो पनि हुनसक्छ, नराम्रो पनि। राम्रो यो अर्थमा हो, संसारभरको एउटा प्रविधि सिकेर नेपाल आएर काम गर्ने एउटा छ भने यसको खराब भनेको कैयौँ नेपालीहरू चाहिँ अब यो हाम्रो जनसङ्ख्या वृद्धि दर चाहिँ अब एकदमै अब यो माइनसतिर जाने अवस्थामा पुगिसकेको देखिन्छ। ताकि अब देश विकासको लागि र श्रमको, देश विकासको लागि श्रम चाहिन्छ, श्रमको लागि चाहिँ जनशक्ति आवश्यक पर्छ, त्यसमा चाहिँ हामी वञ्चित हुँदै गइरहेको अवस्था हो। र म आज अब तपाईँहरूलाई ढिला नगरिकन यो अझ फरक खालको थोरै लगानीमा गर्न सकिने खालको एउटा यो बङ्गुर पालन। यो यसमा चाहिँ के हुनसक्छ भने तपाईँहरूले बर्सातको समयमा माथिबाट टनेल दिएर तपाईँले पाल्नुभयो भने त्यो बर्सातको समयमा दुर्गन्ध पनि कम हुने हुन्छ र टनेल लगाउँदाखेरि थोरै खर्चमा पुग्छ। तपाईँको लगभग 8-10 हजार खर्च गऱ्यो भने टनेल हाल्नलाई पुग्छ। त्यो एउटा टनलभित्र चाहिँ तपाईँले 40-50वटा भन्दा पनि बढी बङ्गुर पाल्न सम्भव हुन्छ। र यहाँ मैले चाहिँ आज यो थोरै लगानीमा यो कसरी बङ्गुर पाल्न सकिन्छ, पाख्रीबासे कालो बङ्गुर पाल्न सकिन्छ र त्यसबाट अधिकतम फाइदा कसरी लिन सकिन्छ भन्ने सन्दर्भमा म यहाँहरू समक्ष यो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँ म तपाईँलाई सरस्वती यहाँ चारवटा कोठा छ अनि यो सानो कोठा छ, तपाईँ हेर्नुहोस्। यो मलाई जहाँसम्म लाग्छ दुईजना मान्छे मिलेर यो खोरमा एकदमै कम लगानीमा खोर बनाइएको छ। यो पुरानो जस्ताको पाटाहरू किनेर ल्याउनु भएको छ। त्यसपछि बाँस छ। बाँस तपाईँको धेरै भयो भने यसमा चाहिँ तपाईँको जम्मा जम्मी बाँस भनेको 3000 रुपियाँको बाँस गएको छ र दुईजनालाई यो बनाउन एक दिनको समय लाग्छ। एक दिनमा सकिन्छ, दुईजनाले एक दिनमा यो बनाएर सकिन्छ। त्यो भनेको लगभग 2000 भनेपछि 5000। अनि त्यसपछि जस्तामा तपाईँको चाहिँ अब ल 1500देखि 2000 भनेपछि तपाईँको 7देखि 10 हजार, 7देखि 10 हजार भित्रमा चाहिँ यस्तो खोर निर्माण गर्न सकिन्छ। र त्यसमा चाहिँ तपाईँको अब टनेल हाल्ने हो भने त्यसमा चाहिँ 8000 जति अर्को लाग्छ। भनेपछि 18देखि 20 हजार रुपियाँको लगानीमा तपाईँले यो बङ्गुरको यस्ता खोर निर्माण, त्यो भनेको थोरै। एउटा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जो नेपालमा चाहिँ यो खोरमा एकैचोटि बढी लगानी गर्ने अनि त्यसपछि पछि पाठापाठी किन्ने, दाना किन्ने पैसा नहुने त्यो खालको समस्याहरू देखिन्छ।
र अहिले मैले यहाँहरूलाई अब यहाँ कसरी के सानो खोरमा चाहिँ यो भर्खरै दुईवटा बच्चा ल्याएर राखेको, भर्खरै दुईवटा बच्चा छ, हेर्नुहोस् दुईवटा बच्चा राखिएको छ यहाँ। अब यतापट्टिको चाहिँ लगभग लगभग मध्यम उसमा पुगेको छ यो। अब यो सानो पाटेपट्टि हुर्किँदै गर्छ, यो लगभग लगभग मध्यम उसमा गएको छ। अब यो 1-2 महिना जतिपछि चाहिँ यो बिक्री गर्ने बेला हुन्छ। यो अलिक लामो खालको बङ्गुर रहेछ। र त्यसपछि अर्को तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, अब यहाँ अलिक ठुल्ठुलो भएको, यो चाहिँ ठुल्ठुलो भएको छ, एउटा सुतिरहेछ, यसरी हेर्न सक्नुहुनेछ हैन। यसरी लट मिलाएर छ नि उ गर्ने काम गर्ने, लट लट मिलाएर तपाईँको लट लट मिलाएर काम गर्न सकिन्छ। त्यसपछि यता अर्को छ हैन, यहाँ यो चारवटा कोठा छ, यसरी चारवटा कोठा मिलाएर यसको मल पनि अब यो तरकारी उत्पादन यसै अब आफ्नो किचन गार्डनको लागि यसको मलहरू पनि प्रयोग गर्न सकिन्छ। र तपाईँलाई सजिलोको लागि यसरी लट लट गर्नुभयो भने सजिलो हुन्छ, कुनै बेच्दै गऱ्यो। अब यहाँ यो दुईवटा चाहिँ बिक्री गर्ने लगभग उमेर भइसकेको छ। र यो अब त्यसपछि यो यसको बिक्री गर्ने पालो हुन्छ। र त्यसपछि यिनीहरू चाहिँ हुर्किँदै गर्छ। र अब यसमा उतापट्टि खाली भएपछि यो उतापट्टि खाली भइसकेपछि कि यो बच्चाहरू चाहिँ उता जान्छन्। हो, त्यसरी लट मिलाएर चाहिँ तपाईँले गर्नुभयो भने यसबाट तपाईँ रेगुलर आम्दानी हुन्छ। यो लगभग यो 4 महिनाको अन्तराल, 3 महिना 4 महिनाको अन्तराल फरक गरेर तपाईँले बङ्गुर बेच्न सक्नुहुन्छ मासुको लागि। एकपटक बेच्दाखेरि अहिले राम्रो मूल्य आएको कारणले गर्दाखेरि बङ्गुरमा फाइदा छ। अहिले यो यसको मासु चाहिँ यहाँ यो धनकुटाको हिलैमै पनि प्रति किलो 600 रुपियाँ छ। त्यसले गर्दाखेरि यो बङ्गुर पाल्ने किसानहरूले मूल्य पनि राम्रै पाएको देखिन्छ। र सम्भवतः यो त्यति घट्नेवाला देखिँदैन, किन भन्दाखेरि अब यो कालो बङ्गुरको पारखीहरू चाहिँ धेरै नेपालमा बढिसकेको छ। र सबैभन्दा खुसीको कुरा चाहिँ नेपालमा के हो भने यो पाख्रीबासे कालो बङ्गुरको यसको माग चाहिँ अत्यन्तै धेरै वृद्धि भएर गइरहेको छ। यो जति उत्पादन गरे पनि यो यसको बजार अभाव छ भन्ने चाहिँ हुँदैन। र तपाईँले अब यो अलिक दानामा चाहिँ के ध्यान दिनुपर्छ भने, दानामा ध्यान दिनुपर्ने कुराहरू भनेको अब आफ्नै घरको खानेकुरा र त्यसपछि अलिअलि बजारबाट केही वस्तुहरू किनेर ल्याउनुपर्छ। र अब अहिले यो इस्कुस चाहिँ प्रशस्तै मात्रामा अब निस्किन्छ, सस्तो पनि हुन्छ। यो बेलामा इस्कुस चाहिँ स्टोर गरेर राख्ने हैन, सस्तोमा 1000 1500 किलो इस्कुस स्टोर गरेर राख्यो भने यसले लगभग लगभग निकै महिनाको लागि दाना पुग्छ। त्यसलाई पकाएर त्यसमा अलिकति छोक्रा, भात, ढुटो, भुसहरू अनि यस्तो मिसाएर खुवाउँदाखेरि पनि बङ्गुरलाई मजाले हुर्काउन सकिन्छ। ल हेर्नुहोस्, तपाईँ अब यो विदेशबाट फर्केर यस्तो चाहिँ तपाईँले नेपालमा अब बङ्गुर पाल्न, पाख्रीबासे कालो बङ्गुर पाल्न चाहनुहुन्छ भने मैले तपाईँलाई दुई तिनवटा टिप्सहरू म तपाईँलाई दिन चाहन्छु। पहिलो हो, यो बङ्गुर खपत हुने, अहिले गाउँमा पनि बङ्गुरको मासु खपत हुन्छ, तर गाउँमा अलिकति उधारोहरू जाने, त्यसपछि पैसा उठाउनलाई अलिकति समस्या हुने त्यो छ। अनि तपाईँले बजारलाई अलिकति नजिकबाट, बजारको नजिकै र ढुवानी एक बजार नजिकै हुने ठाउँमा तपाईँले बङ्गुर पाल्ने योजना बनाउनुहोस्। दोस्रो, ढुवानी बर्सातको समयमा होस्, हिउँदको समयमा होस्, ढुवानी सजिलो हुने हिसाब किताबले तपाईँले ढुवानी सजिलो हुने हिसाब किताबमा त्यस्तो ठाउँहरू रोज्नुहोस्। अनि अर्को पानीको, तेस्रो चाहिँ पानीको राम्रो प्रबन्ध भएको ठाउँ रोज्नुहोस्। चौथो, यस्तो केही दानाहरू किन्नु पर्यो, बटुलेर ल्याउनु पर्यो, जस्तै इस्कुसदेखि लिएर फर्सी हुनसक्छ। अनि यस्ता वस्तुहरू चाहिँ तपाईँले राम्ररी त्यो ढुवानीको लागि सहज हुने वातावरण ठाउँ हेर्नुहोस्। र त्यसपछि यो तपाईँले खोर निर्माणमा चाहिँ धेरै लगानी गर्दै नगर्नुहोस्। म यो चाहिँ एकदम हार्दिकतापूर्वक एकदम अनुरोध गर्दछु। खोर सामान्य हिसाबमा र तपाईँले दाना चाहिँ राम्रोसँग दिनुभयो भने बङ्गुरहरू भाग्ने चेष्टा गर्दैनन्। ऊ अघाइसकेपछि ऊ सुत्छ, ऊ जति अघाउँछ त्यति सुत्छ, जति सुत्छ त्यति मोटाउँछ र छिटो बढ्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले यो बङ्गुरको दानालाई यो गर्नुहोस्। र तपाईँले यो म अलि एउटा कुरा पनि अर्को थपिहालौँ। बङ्गुरको पाठापाठी छान्ने बेलामा चाहिँ यदि माउ छान्ने हो भने चाहिँ एकदम धेरै थुन भएको, लामो, अनि यदि बुच्चा चाहिँ तपाईँले अब बुच्चा पाल्ने अनि यसबाट मासु उत्पादनको लागि चाहिँ पाल्ने हो भने चाहिँ अलिक लामो, कानहरू अलिकति लोभ्रिएको, अलिकति लपक्क भएको, अनि त्यसपछि चिल्लो लामो, अनि खुट्टाहरू अलिक लामो, त्यो खालको चाहिँ तपाईँले छान्नु पर्दछ। त्यसरी छानेर ल्याएर चाहिँ तपाईँले पाल्नुभयो भने त्यो असाध्यै राम्रो हुन्छ। र अर्को म सामान्य हिसाबमा ज्योतिष विज्ञानलाई पनि म थोरै तपाईँहरूलाई म भन्न चाहन्छु। यदि त्यो राम्रो काम गर्नको लागि चाहिँ केही दिन बारहरू चाहिँ तपाईँले हेरेर यो बङ्गुरको पाठापाठी चाहिँ राख्नुभयो भने त्यसले तपाईँलाई अझ थप राम्रो गर्छ। हुनु त यो अहिलेको सन्दर्भमा त्यति भन्नु अनुचित होला, तैपनि यसलाई पनि विश्वास गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार राख्दै यस्तै खालको चाहिँ यो नयाँ नयाँ कुराहरू पस्कने र बाचा गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद, नमस्कार।